धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा, म्युजिसियन सर हजुरहरूमा, क्यामेरा पर्सन सर हजुरहरूमा लगायत सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई हरेक समय हामी के गर्छौँ? धन्यवाद गर्छौँ। सांसारिक जीवनमा चाहिँ एक दिन एउटालाई, अर्को दिन अर्कोलाई, अर्को दिन अर्कोलाई, हैन? दिनै पछि फरक फरक भगवानलाई मान्ने पुज्ने गर्थ्यौँ। त्यसैले दुःख पनि फरक फरक थियो, धेरै दुःखहरू थियो। तर आज हरेक समय, हरेक कदम, हरेक क्षण, हर समय, हर बखत कसलाई धन्यवाद गर्छौँ त? हाम्रो पिता परमेश्वरलाई। हरेक समय कसको आराधना गर्छौँ त? हाम्रो पिता परमेश्वरको। हर समय कसको जय जयकार गर्छौँ त? हाम्रो पिता परमेश्वरको। जब जय जयकार परमेश्वरको गर्छौँ नि, तब हाम्रो म्याम हजुर त्यो कति रहर लाग्दो जीवन हेर्नुहोस् त, हैन? त्यो गवाई सुन्दा कति मिठो मुख, हैन? परमेश्वरले कति उत्साहित बनाउनु भएको। त जब त्यो फरक फरक दिन फरक फरक तत्त्वको आराधना गर्नुहुन्थ्यो, कस्तो अर्कै हुनुहुन्थ्यो। यो रूप पनि यस्तो थिएन, अनुहार पनि यस्तो थिएन, जीवन पनि यस्तो थिएन, धेरै नारकीय जीवनहरू थिए। त जब पिताको वचनमा आउनुभयो, जब पिताको नजिक आउनुभयो, परमेश्वर उहाँको नजिक जानुभयो, तब परमेश्वरले के गर्नुभयो? हरेक कष्टलाई लिनुभयो, हरेक उद्धार समाधानलाई परमेश्वरले येशू मसीहको नाउँमा प्रकट गरिदिनु भयो, हैन? त परमात्मालाई यसको लागि पनि एकदमै अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज त्यो गवाई सुन्दा नि रहर लाग्दो, हैन? खुसी लाग्दो, आनन्दमय, राम्रा राम्रा कुरा मात्रै साटासाट गर्न पाएका छौँ। परमेश्वरले यस्तो नि गर्नुभयो, उस्तो नि गर्नुभयो, यता पनि भयो, उता पनि भयो, हैन? सबैतिर पिताले एकदमै हर क्षेत्रमा परमेश्वरले खुद कार्य गर्नुभयो अनि आनन्दित बनाउनु भयो, सुखी बनाउनु भयो, खुसी बनाउनु भयो, उत्साहित गराउनु भयो। हर काम गरेर बिग्रेको कुरालाई पनि सच्याएर देखाउनु भयो। परमेश्वर महान हुनुहुन्छ, विश्वास गर्नुभयो। नभन्दै परमात्माको योजना, हैन, कि बाबुको लागि अस्ट्रेलिया ट्राई गर्नुभएको थियो, काम भएको थिएन। परमेश्वरको योजना त्यो भएन, किन भन्दा त्यहाँभन्दा ठुलो काम हुनको लागि। पछि फेरि लागिरहनुभयो, लागिरहनुभयो, मन दिइरहनुभयो। अहिले बाबु कहाँ छ त? क्यानाडामा छ, हैन? परमेश्वरले क्यानाडा गएर आनन्दसँग कार्य गर्ने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। हर चिजमा योजना। केही सानो एकचोटि खोकी लाग्थ्यो, दुईचोटि खोकी लाग्नुमा पनि परमेश्वरको स्वर्गको आशिषको लागि चाह गरिहाल्नु, मन बढाइहाल्नु। अब मैले कहाँ के उन्नति पाइहालेँ, मेरो पिताले मलाई के एकदमै सरप्राइज राख्नु भएको छ, मैले मन बढाइहाल्नुपर्छ, म उत्साहित भइहाल्नुपर्छ, म दरिलो भइहाल्नुपर्छ, म अरू परमेश्वरमा आनन्दित भइरहनुपर्छ भनेर जब मन उठाउनुहुन्छ, ठाउँको ठाउँ त्यो चिज खराबी हटिहाल्छ। अनि आशिष उति बेलै पिताले जो राख्नु भएको छ, पिताले जो योजना गर्नु भएको छ, जो सामर्थ भर्नु भएको छ, त्यो सब कुरा पिताले आँखाको अगाडि गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुरमा सम्भव छ। हजुरको योग्यता, हजुरको महानता, हजुरको शक्ति, हजुरको सामर्थ, हजुरको योजना जस्तो छ मलाई त्यस्तै चलाउनु।
तपाईको मलाई बनाउनुमा उद्देश्य के हो, इच्छा के हो, कुन उद्देश्यले मलाई बनाउनु भएको छ, मलाई जीवन दिनुभएको छ, खुद आफ्नो हातले कुद्नु भएको छ, खुद आफ्नो सास दिनुभएको छ, खुद आफूले आँखा बनाउनु भएको छ, खुद आफैले मेरा हातहरू बनाउनु भएको छ, गोडाहरू बनाउनु भएको छ, मुटुहरू बनाउनु भएको छ। परमात्मा कुन उद्देश्यले बनाउनु भएको छ? हजुरकै उद्देश्य पुरा भइसक्यो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई जब माग्नुहुन्छ, जब धन्यवाद गर्नुहुन्छ, हैन, एकदमै गनगन अथवा वाद विवाद नगरिकन टेढा र बरालिएका पुस्ताको बीचमा तिमीहरू निर्दोष अनि सिधा भएर अगाडि बढ्दै जाऊ। कसले भन्नुभएको छ त? परमेश्वरले। संसार त टेढा र मेढा मार्ग बरालिनु भएको छ, अन्य चिजमा उपासना गर्नु भएको छ, खोज्नु भएको छ, बरालिनु भएको छ, भौतारिनु भएको छ। तर हामी पनि हिजोको दिनमा त्यस्तै बरालिएका थियौँ, भौतारिएका थियौँ, अन्य चिजको उपासना गर्दा गर्दै थाकेका थियौँ, गलेका थियौँ। त परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्माले के गर्नुभयो? सबै थाकेको जीवनबाट, गलेका सोचबाट, सबै खराबीबाट पिताले के गर्नुभयो? हामीलाई मोक्ष गराउनुभयो। सबै पाप, सबै क्रूरता, सबै अज्ञानताबाट पनि परमेश्वरले हामीलाई के गरिसक्नुभयो? उद्धार अनि सुधारको कार्य, त्यो महान महिमा तपाईँ हाम्रो जीवनमा परमेश्वरले डाइरेक्ट येशूको नाउँमा दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, हजुरको महान महिमा, हजुरको शक्ति, हजुरको तागत यो जीवनमा प्रकट भइसक्यो बोल्नुभयो। परमेश्वरले जो मागेको छ, मागेको भन्दा बढी सोलोमन राजाले दुई चिज माग्नुभएको, परमेश्वरले दुई चिज मात्रै दिएर टारेर राख्नु भएन। उहाँको लागि चाहिने पद, प्रतिष्ठा, धन सम्पत्ति, अन्य सब कुरा दिनुभयो। सोलोमन राजा एकजनाले ईश्वरमा मन दिनुभयो। एकजना राजाले मन दिँदा सारा प्रजाले जीवन पाउनुभयो भने तपाईँ हामी त झन् एकदम पुत्रको आत्मा, मसीहको आत्मा परमेश्वरले हामीलाई खन्याइदिनु भएको छ। हाम्रा क्रूर कठोर हृदयलाई परमेश्वरले हटाउनु भएको छ। नम्र मासुभन्दा पनि नरम हृदय परमेश्वरले हामीलाई के गर्नु भएको छ? अभिषेक गरेर दिनुभएको छ। अब पुरा आनन्द, पुरा सुख, पुरा शान्ति, पुरा उत्साहित, निरोगीपना, धन सम्पत्ति, आरोग्यता, हरेक चिजमा उन्नति प्रगति मात्रै हाम्रो जीवनमा धन्यवाद पिता प्रकट भइसक्यो। जब पितालाई हर समय हर बखत धन्यवाद गर्छौँ, परमेश्वरलाई धन्यवाद गर्नलाई, जस्तै हिजोको दिन पञ्चमी हो, पञ्चमीको दिनमा चाहिँ त्यो मेन्सुरेसनको पापहरूलाई कटौती गर्न भनेर दत्यौँ टोकेर, होइन, त्यो कीटाणु होला, कति माटो होला, त्यहाँ कति किरा पनि होला, होइन, त्यस्तो कुराहरू, अनि त्यो हुने नहुने धेरै कुराहरू हुन्छ। त्यो त म त प्र्याक्टिकल गरिआएको होइन। त त्यो चिजले मोक्ष हुँदैन, त्यो आफै झार हो। त्यो टोकेर कसरी उद्धार हुन्छ र? कसरी हाम्रो मेन्सुरेसन पाप होइन। मेन्सुरेसन भनेको के हो त? प्राकृतिक नियम हो, ईश्वरले दिएको नियम हो। यसलाई अपराध रूपमा लिनु हुँदैन, किनभने यो परमेश्वरबाट भएको प्रसाद हो, आशिष हो। त्यो समयमा पनि झन् बढी महिमा कसको गर्ने? परमेश्वरको गर्ने। यदि पाठेघरको खराबी, मेन्सुरेसनको खराबी छ भने पनि त्यो समयमा झन् जुट्नु, झन् मन दिनु, झन् उत्साहित हुनु, झन् पितालाई प्रार्थना गर्नु। तपाईँका त्यो ब्लड सर्कुलेसनदेखि लिएर मेन्सुरेसनमा भएका सबै खराबी पनि परमेश्वर पिताले हटाइसक्नुभयो। परमेश्वर पिताले आशिषमा बदलिसक्नुभयो। परमेश्वर पिताले महिमामा बदलिसक्नुभयो। त्यो ढुङ्गा गनेर, होइन, माटो थुपारेर अनि त्यस पछाडि दत्युन टोकेर हाम्रो मोक्ष हुने होइन। हाम्रो मोक्ष त मेरो पिता परमेश्वर हुनुहुन्छ, मेरो गुरु येशू मसीह हुनुहुन्छ। मेरा गुरु येशू मसीहलाई परमात्मा पिताले मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि जीवित पारिसक्नुभयो भनेर विश्वास गरेपछि हाम्रा सबै अपराधहरू, सबै पापहरू, सबै खालका खराबीहरूलाई परमेश्वरले के गरिसक्नुभयो? मोक्ष गरिसक्नुभयो। अब हामी स्वर्गका उत्तराधिकारी हौँ, स्वर्गका नागरिक हौँ। हामीमा अब स्वर्गको ल चलिरहेको छ, स्वर्गको कानुन चलेको छ, स्वर्गको नियम चलेको छ। हेर्दा छाला उस्तै लाग्ला, अहिले त छाला पनि पिताले सफा गरिदिनु भएको छ। थाहा छ नि हजुरहरूलाई, मैले उहाँ म्यामलाई हेर्दा कस्तो पोतै पोतो देख्थेँ पहिला, हैन? आज कस्तो अनुहार पनि सुकिलो फ्रेस, हैन? अनुहारमा पनि चमक के, त्यो छाला पनि बदलिएको छ। हाम्रा नसा, हड्डी, पाट, मन, बुद्धि, विचार सब कुरा हामी बदलिएको मान्छे हो। हिजोको जस्तो सजिलै रोगले आक्रमण गर्ने, समस्याले आक्रमण गर्ने, सजिलै कोही मान्छेले डाउन गर्दा मन कमजोर गरिहाल्ने त्यस्तो मान्छे होइन हामी। हामीलाई त यो संसारको कुनै कुराले पनि छुनै नसक्ने त्यस्तो सामर्थ्य स्थानमा, स्वर्गको स्थानमा बसेको स्वर्गका नागरिक हौँ हामी। स्वर्गका सामर्थ्य पाएको परमेश्वरको सन्तान हौँ हामी। त्यस्ता परमेश्वरले आशिषित बनाउनु भएको, महिमित बनाउनु भएको, उद्धार गर्नुभएको, सुधार गर्नुभएको त्यस्तो पिताको शक्तिशाली सन्तान हौँ हामी। त्यसैले अब हामीलाई फलाममा खिया लाग्ला, तर तपाईहरूमा त्यस्ता खराबी चिज हुनै सक्दैन। आयो भने पनि के गर्नु, हट भनिदिनु, चट पारिसक्नुभयो। त्यही कुरामा रुमल्लिएर, त्यही कुरामा सोचेर, त्यही कुराको पछि लागेर कहिल्यै नबस्नु। मन खराब भयो, धेरै भन्दिनँ, 1.5 घन्टा जति टाइम लिएर अन्य भाषा गर्नु। समस्यामा बस्नुभएको थियो, वचन सुन्दै गर्नु, समाधानमा परमेश्वरले बदलिसक्नुभयो। परमेश्वरमै बढ्नु, परमेश्वरमै गहिरिनु, परमेश्वरलाई माग्नु, परमेश्वरलाई खोज्नु, परमेश्वरलाई धन्यवाद गर्नु, पिताका प्रत्येक वचनलाई आफ्नो मुखबाट बोल्ने गर्नु। सुन्ने मात्र होइन, वचन सोच बन्छ, वचन धन बन्छ, वचन सामर्थ्य बन्छ, वचन सबै जीवनको उद्धार बन्छ, वचन सबै जीवनमा आनन्द बन्छ। वचनमा तागत छ, क्रिएट गर्ने तागत छ। आँखाको अगाडि नहुँदा पनि भइसक्यो भनेपछि प्रकट गरिसक्नु, अहिले भर्खरै भइसक्यो। वचन आयो नि, काम आइसक्यो, उद्धार आइसक्यो, आनन्द आइसक्यो, सुख शान्ति आइसक्यो, धैर्य गर्ने क्षमता थिएन भने पनि आइसक्यो। परमेश्वरमा विश्वास मात्र भएर हुँदैन, धैर्यता पनि चाहिन्छ। जब धैर्यता अनि विश्वासलाई मिक्स गर्नुहुन्छ, 1000% सुरक्षित हुनुहुन्छ, 1000% महिमित हुनुहुन्छ, 1000% परमात्माले तपाईँको जीवनलाई कायापलट बदलिसक्नु भएको छ। परमेश्वरमा हर चिज सम्भव छ, हर कुरा गर्न सक्नुहुन्छ। हरेक कुरामा पितालाई माग्नु, परमेश्वरको अधीनमा रहनु, परमेश्वरको छायामा रहनु। जो परमेश्वरको छायामा रहनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ? हरेक आपद विपदबाट बचाउने र जोगाउने काम गरिसक्नु भएको छ। जसरी एउटा कुखुराको चल्लालाई हेर्नु, त्यो सानो चल्ला जब ऊ कमजोर हुन्छ आमासँगै बस्छ, हैन? कमजोर छौन्जेल आमासँगै बस्छ, सानो छौन्जेल आमासँगै बस्छ। अनि अलिकति खुट्टामा पावर बल तागत आउँछ अनि दायाँ बायाँ हिँड्छ, ऊ चर्न हिँड्छ, आमालाई छोडेर हिँड्छ। अनि जब सिकारीको एकदमै आक्रमण हुन लाग्छ, चिल आउन सुरु गर्छ, तब ऊ के गर्छ? खुर्र फेरि आमाको काखमा आउँछ। अनि त्यो कुखुराले के गर्छ? त्यो चल्लालाई पखेटाले छोपेर त्यो आक्रमणसँग आफू लडेर बसेको हुन्छ। आफूले बरु त्यो आक्रमणलाई, त्यो समस्यालाई आफूले खेपेको हुन्छ, आफूले लिएको हुन्छ, तर आफ्नो चल्लालाई पखेटाले ओत गराएर नडरा, म तँलाई सुरक्षित राख्छु भनेर त्यो कुखुराले के गरेको हुन्छ? त्यो चल्लालाई सुरक्षित राखेको हुन्छ। एउटा कुखुरामा त्यो विवेक विचार छ भने, एउटा पन्छीमा त्यो विवेक विचार छ भने, सर्वशक्तिमान मेरो पिता, हाम्रो पिता, जगतको मालिक हाम्रो पिता, महिमाको दाता हाम्रो पिता, सूर्यलाई तापक्रम दिने हाम्रो पिता, हामी सबलाई जीवन दिने परमेश्वर, के हाम्रो जीवनलाई हरेक शैतानका त्यो सिकारीका पासोबाट हामीलाई बचाउनुहुन्न र? बचाइसक्नुभयो। क्यान्सरको सिकारी, क्यान्सर हाल्ने सिकारी, हैन, किडनी फेल गराउने सिकारी, ऋणमा पारेर डिप्रेसन फ्रस्ट्रेसनमा तुच्छ जीवनमा गिराउने सिकारी, परिवारमा कलह गराउने सिकारी, श्रीमान श्रीमतीको सम्बन्ध दुईजनाको बीचमा तीनजना अनगिन्ती लिएर आउने त्यो सिकारीलाई त्यसका पासोबाट परमेश्वरले छुटकारा गराउनुहुन्न र? गराइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ। ऋणका किराहरूलाई, हिजोको दिनमा हामीसँग जे चिज थियो सब कुरामा किरा लागेको थियो। हाम्रो सम्बन्धमा किरा थिए, धन सम्पत्तिमा किरा थिए, शरीरमा किरा थिए, सोचमा किरा थिए, हाम्रा भाषा बोलीमा किरा थिए, हाम्रो चाल चलनमा किरा थिए, सब कुरामा किरा थिए। तर जुन दिनबाट रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यसै दिनबाट सबै खराबी किरालाई येशूमा पिताले खरानी बनाइसक्नुभयो। अब त्यो परमेश्वरले भन्नुभएको छ, तिमीहरूले खोजेर पनि भेट्ने छैनौ, तिमीहरूलाई मैले त्यो स्थानमा राखेको छु, तिमीहरूलाई मैले त्यो महिमामा राखेको छु, तिमीहरूलाई मैले त्यो उद्धार अनि सुधारको कार्यको लागि मैले बढाएको छु। मेरो सन्तान, म तिमीसँग छु, म तिम्रो लागि कार्य गरिरहेको छु। परमेश्वरले काम गरिरहनु भएको छ, चलिरहेको छ। अब त्यो चलिरहेको काम, चलिरहेको बाटोमा पाइला राख्नुहुन्छ। परमेश्वरले तपाईँलाई स्वर्गको यात्रा गराइरहनु भएको छ। हामी सबै यात्रु हौँ। हाम्रो ड्राइभर हाम्रो पिता हुनुहुन्छ। हामीलाई स्वर्गको यात्रा, स्वर्गको परिभ्रमण गराउनु भएको छ। हाम्रो जीवन यहीँ स्वर्ग छ, अहिले स्वर्ग छ। संसारको मान्छे आज नर्क बनाएर भोलि स्वर्ग खोजेर बस्नु भएको छ। हाम्रो लागि त आज नै स्वर्ग छ। आज स्वर्ग भयो भने भोलि त अरू विश्वास बढ्छ, भोलि अरू स्वर्ग, अरू आशिष, अरू महिमा, अरू उद्धार, अरू शान्ति, अरू सुख परमात्माको तर्फबाट भइसक्यो। परमात्मा पिता, हजुरको सामर्थ्य, हजुरको योग्यता, हजुरको शक्ति, हजुरको तागतलाई प्रयोग गर्ने तरिका पनि सिकाउनु, बोल्ने तरिका पनि सिकाउनु, चल्ने तरिका पनि सिकाउनु। जुन गुरु येशू मसीहलाई परमात्मा पिताले मरेकोहरूबाट 3 दिनमा जीवित पार्नु भएको थियो, त्यही जीवित पारेको आत्मा, त्यही आत्मा हामीलाई दिनुभएको छ। येशू मसीहलाई जीवित पार्नुभयो नि, त्यही आत्मा कहिले नमर्ने, कहिले गिर्न नपर्ने, कहिले लत्रिन नपर्ने, कहिले पनि चिन्ता गर्न नपर्ने, कहिले समस्याको कारण आँसु झार्न नपर्ने जीवनमा परमेश्वरले त्यो जीवनको आत्मा तपाईँ हामीलाई दिनुभएको छ। अब त्यो आत्मा दिनुभयो, यो आत्मा किन दिनुभयो भन्दा यही आत्माबाट मसँग डाइरेक्ट कनेक्सन गर है, डाइरेक्ट कुराकानी गर है, मसँग बोल है, मसँग माग है, मसँग खोज है, मसँग धैर्य गर है, मसँग उत्साहित भई है, हर चिजमा मलाई खोज, मेरो बुद्धि मेरो ज्ञानलाई प्रयोग गर है, तब आकाशीयको जीवन मैले तिमीलाई प्रकट गरिसकेको छु। कसले भन्नुभएको छ त? हाम्रो पिता परमेश्वरले। त्यसैले अब निरोगी हुनलाई कहाँ जाने होला? अब धनको मार्ग कता खोज्ने होला? अब सुख शान्ति कता खोज्ने होला? कसले दिएला? नै, मानिसमा नखोज्नु, हर चिज परमेश्वरमा खोज्नु। मेरो धनको स्रोत पनि हजुर, मेरो सुख शान्तिको स्रोत पनि हजुर, मलाई खुसी र सुखी हरेक समय मलाई आनन्दित बनाउने पनि हजुर, हरेक कुरामा आशिष दिने पनि हजुर पिता, हजुरको कार्य देखाउनु। धन्यवाद ईश्वर भइसक्यो। परमात्मालाई धन्यवाद गर्नु, परमात्मा पितालाई जिम्मा दिनु। परमेश्वर पिताले तपाईँले नसकेको कुरा, तपाईँले नबुझेको कुरा, तपाईँले एकदमै त्यो सोच्न नसकेको कुरा पनि सजिलैसँग परमेश्वरले काममा बदलेर आशिष र महिमा येशूको नाउँमा पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तीजपछिको पहिलो सोमबारमा छौँ हामी, हैन? पक्कै पनि यहाँहरू सबको तीज एकदमै राम्रो भयो होला, रमाइलो भयो होला, हैन हजुर? कति कतिले श्रीमानको आयु लामो होस् भनेर व्रत बस्नुभयो, हात उठाउनुहोस् त। कसले बस्नुभयो? हात उठाउनुहोस् त। कोही पनि बस्नु भएन त। धन्यवाद पिता येशू मसीहको नाउँमा, हैन? श्रीमानको आयु लामो होस् भनेर व्रत भन्दा परमेश्वरसँग मागेर पाइन्छ। त्यो आयु दिने, जीवन दिने हाम्रो पिताको हातमा छ, त्यो चिज वस्तुको हातमै छैन। त्यो आफै त दुखी छ, त्यो आफै त श्रापित छ, त्यो आफै त तनावमा छ, त्यो आफै त गिरेको छ। उसको पछि लागेपछि अरू हामीलाई गिराउँदैन। अब हामी त कसको साथमा छौँ? जितेको साथमा। हाम्रा गुरुले संसारका सबै पापबाट पनि मोक्ष गराउनु भयो, आफ्नो जीवन दिनुभयो।
आफ्नो जीवनै दिनुभयो। उहाँले दिएको जीवनको कारण, उहाँले लिएका चोटको कारण आज हामी निको भएका छौँ। उहाँले बगाएको रगतको कारण हाम्रा रगतमा भएका, रगतको कारण भएका सबै पापहरू मोक्ष भएको छ। हाम्रा गुरुले भोगेका हरेक निन्दा कष्टको कारण हामी आज प्रशंसामा छौँ। हाम्रा गुरु येशू मसीहले भोगेका ती गरिबीपना, धनी हुनुहुन्थ्यो तर धनलाई आफ्नो मार्ग बनाउनु भएन। उहाँले के गर्नुभयो? गरिबी बनेर हामीलाई धनी बनाउनु भयो। हामी धनी छौँ, हजुरहरू सब धनी हुनुहुन्छ। मेरो व्यवहार बिग्रिया छ, मेरो कारोबार बिग्रिया छ, मेरो काम भएको छैन, म ऋणी हो। नै, तपाईँलाई ऋण चाहिएको छैन नि, धन चाहिएको छ नि। हरेकजना ऋणमा रहन कोही पनि चाहनुहुन्न जहाँसम्म लाग्छ। धन नै चाहिएको छ, धन चाहिएको छ, त ऋणलाई बोलेर धन कसरी हुन्छ? धन चाहिएको छ, धन रोप्नु, धनै उम्रिन्छ। पत्ता नै कसरी उमार्नुहुन्छ पिताले? पैसालाई बिउ बनाइदिनु भयो, किन बनाउनु भयो? पितालाई नै सोध्नु। धनी हुनु छ भने पैसा रोप्नु, पैसै फल्छ। पत्ता नै कहाँबाट फल्छ परमेश्वरलाई थाहा छ। पिताले जो भन्नुभएको छ त्यो सच हो। पिताले जो गर भन्नुभएको छ त्यो सही कुरा हो। परमेश्वरबाट जो आउँछ त्यो सत्य कुरा आउँछ। त्यसैले परमेश्वर पिता, हजुरको महानता, हजुरको महिमा, हजुरको आशिष, हजुरको योग्यता, हजुरको शक्ति, हजुरको तागत यो जीवनमा सम्हाल्नै नसक्ने तरिकाले हजुरले दिइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि परमेश्वर काम गर्नको लागि सामर्थ्य हुनुहुन्छ, परमेश्वर उद्धार गर्नको लागि सामर्थ्य हुनुहुन्छ। सामर्थ्य पिताको सङ्गत गरेका छौँ, सामर्थ्य पिताको सामर्थ्य वचनलाई प्र्याक्टिकल गरेका छौँ। हामी पनि सामर्थ्य भइसकेका छौँ। हामी गिरेको पछि लागेका छैनौँ, भत्काउनेको पछि लागेका छैनौँ, बिगार्नेको पछि लागेका छैनौँ, तुच्छको पछि लागेका छैनौँ, हामी उच्चको पछि लागेका छौँ। त हामीलाई अरू उच्च कसले बनाइसक्नुभयो? हाम्रो पिता परमेश्वरले बनाइसक्नुभयो। अरू आशिष, अरू उन्नति, अरू उद्धार, अरू सुधारको कार्य पनि धन्यवाद परमात्मा हजुरको तर्फबाट भइसक्यो भन्दै परमात्माको योजना हैन, परमेश्वर मेरो मुख भएर यो समय यति नै बोल्न चाहनुभयो त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई यसै वचनले एकदमै हरेक क्षेत्रमा बचाउने, जोगाउने, उद्धार गर्ने र आनन्द दिने काम पिताले डाइरेक्ट गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।